गएको असारमा सत्ता गठबन्धन फेरिएसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पानी बाराबारको अवस्था छ। ओली नै प्रचण्डलाई सत्ताच्युत पारेपछि देशभर माओवादी र एमालेको राम्रो सम्बन्ध छैन। ओलीको प्रधानमन्त्री बन्ने चाहना कंग्रेसले पूरा गरिदिएपछि प्रचण्ड सत्ता बाहिर छन्। लामो समय सत्ताकै दैलोमा रमाएका माओवादी ओलीकै कारण केन्द्रदेखि प्रदेशसम्म सत्ताबाट हतारिएको छ। यस्तो अवस्थामा प्रचण्डका लागि सबैभन्दा ठूलो दुश्मन ओली बनेका छन् भने ओलीका लागि प्रचण्ड। ओली र प्रचण्डका कार्यकर्ताहरू पनि यसै गरी आमुन्ने सामुन्ने छन्। अर्थात् एमाले र माओवादी बीचको सम्बन्ध पनि पानी बाराबारको अवस्थामा गुज्रिएको छ। कुनै समय पार्टी एकीकरण गरेर नेकपा बनाएका ओली प्रचण्डको लामो समय पनि टिक्न सकेन। 2074 सालको आम निर्वाचनमा एउटै पार्टी बनाउने संकल्पसाथ चुनावी गठबन्धन गरेका प्रचण्ड ओली अहिले ठिक विपरीत ध्रुवमा छन्। मंसिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा ओलीले प्रचण्डका उम्मेद्वार र प्रचण्डले ओलीका उम्मेद्वारलाई कसरी हराउन सकिन्छ भनेर रणनीति बनाइरहेका छन्। एमाले र माओवादीलाई आफ्ना उम्मेद्वार कसरी जिताउने भन्दा पनि एमालेलाई माओवादी र माओवादीलाई एमालेका उम्मेद्वार कसरी हराउन सकिन्छ भन्नेमा ध्यान केन्द्रित गरेका छन्। ओली र प्रचण्डले आफ्ना कार्यकर्तालाई कुनै पनि हालतमा एक अर्कालाई सहयोग नगर्न निर्देशन दिएका छन्। तर बाजुरामा भने ओली र प्रचण्डको निर्देशन विपरीत एमाले र माओवादीले विद्रोह गरेर चुनावी तालमेल गरेका छन्। बाजुराको स्वामीकार्तिक खापर गाउँपालिकाको उपाध्यक्षका लागि मंसिर 16 गते उपचुनाव हुनेमा एमाले र माओवादी केन्द्रको गठबन्धन छ। अब माओवादीले एमालेकी उम्मेद्वार सुलोचना भण्डारी बुढालाई समर्थन गर्नेछ। स्वामीकार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र राप्रपाले उम्मेद्वार दिएका छन्। नेकपा माओवादी केन्द्रका रामकुमारी विक र राप्रपाकी सुनादेवी थापाले उम्मेदवारी फिर्ता लिइन्। नेकपा माओवादी केन्द्रले आफ्ना उम्मेद्वारलाई फिर्ता गरेको हो। स्वामीकार्तिक खापर गाउँपालिकामा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले लिखित सहमति गरेरै गठबन्धन गरेका हुन्। नेकपा माओवादी केन्द्रका सचिव रमेश विष्टका अनुसार 2084 सालको स्थानीय तह चुनावमा माओवादीलाई उपाध्यक्षमा सहयोग गर्ने लिखित सहमति गरेको छ। 2084को स्थानीय तह चुनावमा 5वटा वडा रहेको स्वामीकार्तिक खापरले एक वडाध्यक्ष, 4 वडा सदस्य र एक कार्यपालिका सदस्य एमाले माओवादीलाई दिने गरी उपचुनावमा सहमति गरेका हुन्। चुनावमा एक्लै लड्ने रणनीति रहेको माओवादी केन्द्र बाजुरामा विद्रोह गर्दै गाउँ कमिटिले एमालेसँग सहकार्य गरेको हो। हामी एक्लै लडेर जित्न सक्ने अवस्था थिएन। पार्टी केन्द्रको तालमेल नगर्ने नीति मान्यो भने स्थानीय तहमा प्रतिनिधित्व नै नहुने भयो। स्थानीय सरकारमा भएन भने पार्टी कार्यकर्ता तथा जनताको इच्छाअनुसार काम गर्न सकिँदैन। माओवादी केन्द्र बाजुराका सचिव विकले भने त्यसैले गाउँ कमिटिका कार्यकर्ताको भावना बुझेर एमालेसँग सहकार्य गरेका हुँ। गाउँ समितिले निर्णय गरेर एमालेसँग तालमेल गरेको उनको भनाइ छ। नेपाली कंग्रेस र नेकपा एकीकृत समाजवादीसँग चुनावी तालमेलका लागि लामो समय छलफल चले पनि कंग्रेसले आनाकानी गरेको उनको भनाइ छ। माओवादी स्वामीकार्तिक खापर गाउँ समितिले वार्ता टोली नै बनाएर गठबन्धनका लागि सहकार्य गरिरहेको थियो। कंग्रेसले आनाकानीपछि एमालेसँग छलफल गरेर लिखित सहमतिसहित गठबन्धन गरिएको हो। एमालेसँग चुनावी सहकार्य गरेपछि माओवादी बाजुरामा मतभेद भएको छ। माओवादी केन्द्र बाजुराका संयोजक देवेन्द्र चन्द बुढाले माओवादीको उम्मेदवारी फिर्ता लिएपछि निर्देशन विपरीत कार्य भएको बताए। संयोजक बुढाले विज्ञप्ति जारी गर्दै पार्टीको नीति विपरीत गतिविधि गर्नेलाई कारवाहीको चेतावनी दिएका छन्। यस अवैधानिक कार्यमा जिल्ला पार्टीको संलग्नता नरहेको र बिना अनुमति उम्मेदवारी फिर्ता भएकाले यसप्रति घोर आपत्ति जनाउँदै उक्त काम पार्टी विधान विपरीत भएकाले यसमा संलग्न जुनसुकै तहका कमरेडहरूलाई आवश्यक प्रक्रिया अगाडि बढाइने जानकारी गराउँदछौँ, विज्ञप्तिमा भनिएको छ। कार्यकर्ताको मनोभावना अनुसार पार्टीलाई स्थानीय तह निर्वाचनमा प्रतिनिधित्व गराउन तालमेल गरिएको बताउँदै माओवादी बाजुराका सचिव विक सहमतिबाट पछि नहट्ने बताउँछन्। माओवादी केन्द्रमा जिल्लाभन्दा अहिले गाउँ समिति अधिकार सम्पन्न छ। स्थानीय स्तरको अवस्था बुझेर पार्टी जोगाउन तालमेल गरेका हौँ, त्यसबाट पछि हट्दैनौँ, उनले भने। माओवादी केन्द्रसँग तालमेल भएपछि नेकपा एमाले उत्साहित बनेको छ। कम्युनिस्ट एकताको सन्देश प्रवाह गर्ने गरी 2084 सम्मकै लागि सहमति गरेर गठबन्धन गरिएको नेकपा एमाले बाजुराका अध्यक्ष लालबहादुर ओलीले बताए। 2079को चुनावमा कम्युनिस्ट तीनतिर हुँदा एमाले केही कमजोर हुन पुग्यो।
माओवादीले 200-300 मत छ। स्थानीय तहको उपचुनावमा यसको ठूलो महत्व राख्छ। उनले भने 2048 सालदेखि एमाले बलियो नै हो, गठबन्धन भएपछि हाम्रो जित सुनिश्चित छ। लामो छलफलपछि माओवादी केन्द्रसँग चुनावी तालमेल गर्ने कुरा बिन्दुमा पुगेको उनले बताए। राजनीतिक धरातलमा टेकेर गठबन्धन गर्नुपर्ने उनी बताउँछन्। जनताको आवश्यकता अनुसार राजनीतिक धरातलमा टेकेर गठबन्धन गर्ने हो। माथिबाट गठबन्धनको परिकल्पना मात्रै हुन सक्छ, तल्लो तहमा स्वर सुनेर गठबन्धन गर्नुपर्छ। उनले भने स्वामीकार्तिक खापरबाट हामीले अवसर र चुनौतीको अभियान सुरु गरेका छौँ। अब 2084मा सम्भवतः भएसम्म अन्य पालिकामा पनि लैजान्छौँ। 2079को स्थानीय तह निर्वाचनमा उपाध्यक्षमा निर्वाचित कंग्रेसका मैना जोशीको 2080 माघ 3 गते निधन भएपछि उपचुनाव हुन लागेको हो। 2079को उपचुनावमा स्वामीकार्तिक खापर गाउँपालिकामा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी बीच चुनावी तालमेल भएको थियो। नेपाली कंग्रेस र नेकपा एमाले एक्ला एक्लै चुनाव लडेका थिए। स्वामीकार्तिक खापरको अध्यक्षमा नेपाली कंग्रेसका भरतबहादुर रोकाई 2011 मतसहित विजयी भएका थिए। उनका निकटतम प्रतिस्पर्धी एमालेका चतुर्भुज साईले 1757 मत ल्याएका थिए। नेकपा एकीकृत समाजवादीका चिरञ्जीवी साईले 1282 मत ल्याउँदा उपाध्यक्षमा काँग्रेसका मैनाले 1810 मत ल्याउँदा उनका प्रतिस्पर्धी एमालेका सुलोचना भण्डारीले 1637 मत पाएकी थिइन्। माओवादीका सुरेश बहादुर रोकाईले 1213 मत पाएका थिए। स्वामीकार्तिक खापरका 5 वडा मध्ये एउटामा माओवादी, एकमा एमाले जितेको थियो, अन्य 3 वडा कंग्रेसले जितेको थियो। 2079को स्थानीय तह चुनावमा कंग्रेसले स्वामीकार्तिक खापरमा जन्माएको वर्चस्व तोड्दै जित निकाल्न एमाले माओवादी गठबन्धन गर्न लागेको हो। केन्द्रमा सत्ता गठबन्धनलाई चुनौती दिने गरी भएको चुनावी गठबन्धनलाई देशभर आम चासोको रूपमा हेरिएको छ। प्रचण्ड र ओलीले भने स्थानीय तहको नेताहरूले आफ्नो अधिकारको प्रयोग गरेर चुनावी गठबन्धन गरेको भन्दै त्यसको केन्द्रित तहमा कुनै असर नगर्ने बताएका छन्।